युनिटी। यो खेल क्षेत्र त यस्तो हो, आफूलाई मुक्का हान्दै गरे हुन्छ, आफूलाई लात गर्दै गरे हान्दै गरे हुन्छ, आफूलाई चोट पुर्याउँदै गरे हुन्छ, आफूलाई उचालेर पछार्दै गरेको हुन्छ। तर पनि खेल्ने बेलामा पनि यसो मिलाएर हात मिलाएर खेल सुरु गर्ने, जिते हारेपछि पनि फेरि पुरानो हाम्रो मित्रता हार जित पछि पनि कायम छ है भनेर यसो हात मिलाउने चलन हुन्छ। भने हामीले आपसमा त्यो मित्रता राखेर त्यो मित्रताका साथ अगाडि बढ्ने ती कामहरू गर्नुपर्दछ। अब कोभिड-19 बीचमा बेसरी चम्किएको थियो, हिजो कति हजार पुगेको थियो दिनमा, त्यसबाट हिजो 157 जना कतिमा झऱ्यो, कसैको पनि मृत्यु भएन अथवा यो कमजोर हुँदै आएको छ। हामी बलियो हुँदै गएका छौँ। हामीले भ्याक्सिन, पहिले बिना भ्याक्सिन लाठी तरबार खुकुरी हाम्रो हातमा केही पनि थिएन र पनि लड्थ्यौँ। अब त हामीसँग हतियार छ, हतियारसहित लडेपछि त भ्याक्सिन सहित लडेपछि कोभिड भाग्छ। त्यसकारण खेलकुद क्षेत्र पनि अब फेरि उठ्छ, फेरि जुर्मुराउँट उठ्छ अरू क्षेत्रहरू जस्तै। हाम्रो सामाजिक जनजीवन, हाम्रा उद्योगहरू, हाम्रो व्यापार, हाम्रो पर्यटन अथवा समग्रतामा भन्ने हो भने हाम्रो अर्थतन्त्र, यो सबै अस्तव्यस्त भएको थियो। जब सामाजिक जनजीवनमा अस्तव्यस्तता आउँछ, खेलकुद क्षेत्र अलग्गै रहनै सक्दैन थियो। सोसल डिस्टेन्स मेन्टेन गरेर तपाईँ जुडो कसरी खेल्नुहुन्छ? अनि सोसल डिस्टेन्स मेन्टेन गर भनेको छ, 2 मिटर परबाट जुडो कसरी खेल्ने? खेल त पछाडि पर्नै भयो। यस बिचमा खेल पछाडि पर्न स्वाभाविक हो, तर आगामी दिनमा अब खेल फेरि अगाडि बढ्छ। हामी कोभिडलाई पराजित गर्दैछौँ र हामी अगाडि बढ्छौँ। मैले भन्नुपर्ने अरू धेरै कुराहरू छैन। नेपालको खेल क्षेत्रको सफलताको कामना गर्छु। कामना मात्रै होइन, यसमा सरकारको सहयोगी भूमिका रहन्छ। तपाईहरूले आफ्नो कामको कदर होस् भन्ने इच्छा राख्नुभएको छ। झन्डै झन्डै भन्ने हो भने कामको कदर अलिक धित मर्ने गरी मैले नै सुरु गरेँ होला खेल क्षेत्रमा। मैले नै सुरु गरेँ हुँ कामको कदर, खेलाडीहरूलाई पुरस्कृत गर्नेदेखि लिएर। यो क्रम अझ अगाडि बढ्नेछ र तपाईँहरूका कुराहरू अघि रमेश सिलवालजीले राख्नुभएको छ, त्यो मैले सुनेको छु। अब इन्टरेक्सनमा साथीहरूले केही रिटर्न क्वेसन छन् भन्नुभएको छ, त्यो रिटर्न क्वेसनको सम्बन्धमा पनि सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाहरू निर्माण गर्ने भनिए तापनि रकम अभावले दशौँ वर्ष लाग्ने स्थिति छ भन्ने कुरा गरिएको रहेछ। त्यस्तो हुँदैन। केही केही ठाउँमा चाहिँ मानिसहरूको इगो, केही अनावश्यक र अनुचित ढङ्गको राजनीतिकरण, जस्तो झापामा नै मैले एउटा रङ्गशाला निर्माण गर्न खोजेको थिएँ, दशौँ वर्षभन्दा बढी भयो। त्यहाँ केही मान्छेहरू, जमिन पनि मेरै पहल प्रयासमा प्राप्त भएको हो, सबै कुरा भएको हो, बजेट पनि कमी नभएको हो, तर पनि केही मान्छेहरू त्यो मलाई जस जान्छ भनेर त्यो कसरी डिस्टर्ब गर्न सकिन्छ त्यो काममा लागेको छ। र सबभन्दा बढी दुःखको कुरा के हो भने त्यहाँ अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रंगशाला बनाउने मैले घोषणा गरेँ। त्यहाँ युवाहरू सबभन्दा बढी फाइदा त त्यहाँका युवाहरूलाई हुन्थ्यो, त्यहाँका युवाहरूलाई हुन्थ्यो। त्यो रङ्गशालालाई फेरि एउटा औपचारिक रङ्गशाला मात्रै होइन, विभिन्न तहका अभ्यासका लागि बाहिर पनि क्रिकेट मैदान, बाहिर पनि खेल मैदान, फुटबल मैदान, यस्ता मैदानहरू, भलिबल मैदान, अरू मैदानहरू बाहिर पनि, जसले गर्दाखेरि एकदमै र स्थितिमा पनि, कच्चा स्थितिमा पनि अभ्यासहरू गर्न सकियोस्, त्यसबाट भित्र पस्ने स्थिति बन्न सकोस्, त्यस्ता प्रबन्धसहित गर्न खोजिएको। तर केही मान्छेहरूले लगातार विरोध गर्ने र पोलिटिकल पार्टी, पोलिटिकल लिडरहरूले विरोध गर्ने, विकास विरोधी मनोवृत्ति, त्यस्ता कुराहरूले केही ठाउँमा त्यसरी पनि रोकिन्छन्, अनेक प्रकारका दाउपेचले। तर म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले अभावमा केही रोकियो होला, अर्कोपल्टबाट अब आउँदो बजेटबाट, यो चुनावको लगत्तै पछि तपाईँहरूलाई थाहा छ, वैशाख 27 गते चुनाव दोस्रो चरणको पनि सकिन्छ, जेठ 15 गते बजेट आउँछ। चुनाव पछिको बजेटमा, अब बजेट त यो बिचमा त पेस हुँदैन, तपाईँहरूलाई थाहा छ, चुनावपछि नै बजेट हुन्छ। त्यस बजेटमा हामी यस पक्षलाई, यी कुराहरूलाई ध्यान राख्छौँ र बजेटको अहिले पो हामीलाई चाहिँ कमसेकम 15-20 अर्ब रुपियाँ चुनावमा खर्च गर्नुपर्ने होला। अर्को वर्ष त त्यस्तो आकस्मिक बजेट त खर्च गर्नुपर्ने हुँदैन। त्यसो भएपछि 5 वर्ष हामी त्यस्ता आकस्मिक बजेट अलिकति स्थानीय निर्वाचन र प्रदेश निर्वाचनहरूका लागि खर्च हुन्छ, त्यसबाहेकका त्यो पनि एक वर्ष हुँदैन, अर्को वर्ष मात्रै हुन्छ। त्यसपछि हामी यस्ता कुराहरूमा अल्मलिनु पर्दैन र बजेट अलिक पर्याप्त मात्रामा नै हामी लान सक्छौँ। र रङ्गशाला निर्माण गर्ने कुराहरूलाई हामीले घोषणा गरि नै सकेका छौँ। त्यो हामीले घोषणा गरेको काम नगर्नलाई होइन, हामीले जे घोषणा गर्छौँ त्यो काम गर्छौँ। पूर्व पश्चिम राजमार्ग विस्तार गर्ने भन्यौँ, विस्तार गऱ्यौँ। धरहरा बनाउने भन्यौँ, बन्दैछ, टुङ्गिन लागेको छ, तपाईँहरू हेर्नुहुन्छ होला। रानी पोखरी बनाउने भन्यौँ, बनायौँ, तपाईँहरूले देख्नुभएको छ। अघि नै मैले भनिसकेको अरू एउटा प्रश्न गर्नुभएको छ, 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक विजेताहरूलाई मान पदक दिने कुरा भने कसैले पनि पाएन, त्यसमा कसैले पाएन?
सबैले पाएन, पाउनु सेना प्रहरीतर्फको पाउनुभयो।
ए केहीले पाए, केहीले पाएन, सबैले पाउनु पर्यो भन्ने कुरा यसमा आगामी दिनमा ध्यान दिउँला। 20 वर्षसम्म अस्थायी र करारमा रहेका कर्मचारीहरूको सामाजिक सुरक्षा र स्थायी प्रक्रियाबारे सम्बोधन गरिदिने भनेर यहाँहरूले भन्नुभएको रहेछ। भर्खरै मात्रै हामीले 30,000 सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षाका दायरामा ल्याएका छौँ। सोही बमोजिम यो 20 वर्षसम्म अस्थायी वा करारमा रहेका कर्मचारीहरूको व्यवस्था पनि गरिनेछ। मुलपानी क्रिकेट रङ्गशाला अझै बनिसकेको छैन, त्यो
अब 2 वर्ष।
धेरै वर्ष भइसक्यो, त्यो अझै बनिसकेको छैन भन्दा छक्क लाग्यो मलाई, मैले हेर्न पाएको थिएन। त्यो छिटै कम्प्लिट हुन्छ। विद्यालय स्तरदेखि खेलकुदको विकास गर्ने योजना सरकारको तर्फबाट के छ भन्नुभयो। मैले यस सम्बन्धमा विद्यालय र विद्यालयभन्दा बाहिरदेखि खेलकुदको विकास कसरी गर्नुपर्छ, सामाजिक जीवन र जीवन पद्धतिको रूपमा लानुपर्छ र जति व्यापक खेलको विस्तार हुन्छ त्यति व्यापक हामी ट्यालेन्ट हन्ट गर्न पनि सक्छौँ अथवा खेलाडीको छनौट पनि त्यसै गरी गर्न सक्छौँ। त्यसकारण मैले अर्जेन्टिनाको उदाहरण दिएँ, मैले ब्राजिलको उदाहरण दिएँ, विभिन्न देशहरूको उदाहरण दिएँ कि कसरी त्यहाँ एउटा खेल संस्कृतिको रूपमा विकास भएको छ, विद्यालय र विद्यालयभन्दा बाहिर समेत, विद्यालयमा पनि र विद्यालयभन्दा बाहिर पनि। त्यसकारण यो मैले अघि नै भनिसकेको कुरा हो। 20-25 वर्षसम्म कर्मचारीको बढुवा नभएको भन्नुभएको रहेछ। किन बढुवा गर्ने ठाउँै छैन क्या हो? कहिले कहिले ठाउँ हुँदैन क्या। अब खेलकुद परिषदको अध्यक्ष भइसकेपछि त्यसलाई फेरि उपाध्यक्षमा बढुवा गर्न भएन क्या अरे? त्यस्तै पर्या हो भने, नत्र भने त बढुवा कसरी नभएको? 20औं वर्षदेखि, 20-25 वर्षदेखि कर्मचारीको बढुवा
63 सालदेखि रोकिएको छ।
20-25 वर्षदेखि बढुवा भएको छैन।
63 सालदेखि चाहिँ हजुरको भएको छैन।
अच्छा, म मान्य मन्त्रीज्यूलाई यस सम्बन्धमा कम्प्लिट रिपोर्ट खेलकुद मन्त्रालयको तर्फबाट म समक्ष प्रस्तुत गर्न आग्रह गर्छु। तपाईँले यो सबै प्रस्तुत गर्नुहोस्, त्यसपछि यसलाई कार्यान्वयनमा लगिनेछ। नयाँ नियुक्ति पनि अगाडि बढेको छैन भन्नुभएको रहेछ। त्यो नयाँ नियुक्ति पनि आवश्यकता अनुसार नयाँ नियुक्ति हुँदै जान्छ कर्मचारीको हकमा। तर ओभर स्टाफिङ एउटा चलन के छ भने जो मन्त्री आयो उसले आफ्ना मान्छे अलिकति भर्ना गर्ने, अर्को आउँछ फेरि उसले अलिकति भर्ना गर्ने, चाहिएर भर्ना गर्ने कुरा रोकिँदैन। तर जनकपुर चुरोट कारखाना जस्तो बनाउनु हुँदैन। जनकपुर चुरोट कारखाना के हो भने एउटा मन्त्री आउँछ त्यहाँ अलिकति मान्छे आफ्ना राख्छ, अर्को मन्त्री आउँछ फेरि अलिकति त्यहाँ आफ्ना मान्छे राख्छ। गर्दा गर्दा सूर्य टोबाकोले त्यति नै उत्पादन गर्दाखेरि 700 कर्मचारी मजदुरले हुन्छ। जनकपुर चुरोट कारखानामा 2700 पुगिसके, त्यो उत्पादनले त्यहाँ तनखा खुवाउने भ्याउँदैन त कसरी उद्योग चल्छ? त्यस्तो खालको हुनु हुँदैन। मन्त्री नै पछि नियुक्ति यो हुनु हुँदैन। खेलकुदमा उपाध्यक्ष आए, सदस्य सचिव आए, मन्त्री आए, हरेकले आफ्ना आफ्ना मान्छे नियुक्ति गर्नुपर्ने यो होइन। आवश्यकता अनुसार आवश्यक सङ्ख्यामा आवश्यक दरबन्दी सिर्जना गरिनेछ र नयाँ नियुक्ति पनि सुरु गरिन्छ।